सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा लामो समयपछि नेपाली कङ्ग्रेसको वडा अधिवेशन सुरु भएको बारे चर्चा गर्नेछौँ। लामो समयको अन्तरालपछि नेपाली कङ्ग्रेसको वडा स्तरीय अधिवेशन सुरु भएको छ। वडा अधिवेशनमा प्रधानमन्त्री शेरबहादुर देउवाले भक्तपुरमा पुगेर उद्घाटन गरेका थिए। प्रधानमन्त्री एवं कङ्ग्रेस सभापति शेरबहादुर देउवाले पार्टीको 14औं महाधिवेशनलाई एकताबद्ध भएर सम्पन्न गर्न आह्वान समेत गरे। यति मात्र होइन, एमाले नेता महेश बस्नेतलाई आफूलाई होइन भक्तपुरका सभापति दुर्लभ थापालाई निर्वाचनमा जितेर देखाउन चुनौती समेत दिए। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत सबैभन्दा तल्लो निकाय वडा तहको अधिवेशन शुक्रबारबाट सुरु भएको छ। पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले भक्तपुर पुगेर वडा अधिवेशनको शुभारम्भ गरेका हुन्। प्रधानमन्त्री एवं कङ्ग्रेस सभापति शेरबहादुर देउवाले पार्टीको 14औं महाधिवेशनलाई एकताबद्ध भएर सम्पन्न गर्न आह्वान समेत गरे। भक्तपुरको सूर्यविनायक नगरपालिका 5 कटुन्जेमा वडा अधिवेशनको उद्घाटन गर्दै देउवाले पार्टीको महाधिवेशनले आन्तरिक लोकतन्त्रलाई बलियो बनाउने उल्लेख गरे। उनले कङ्ग्रेस लोकतन्त्र र समाजवादलाई बलियो बनाउन सधैँ प्रतिबद्ध रहेको समेत बताए। भक्तपुरको कटुन्जे पुगेर प्रधानमन्त्री देउवाले एमाले नेता महेश बस्नेतको निर्वाचन क्षेत्रमै पुगेर कङ्ग्रेसलाई हराएर देखाउन चुनौती समेत दिए। बस्नेतले गत भदौ पहिलो साता भक्तपुरमा कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई उठाए पनि आफूले सहजै रूपमा चुनाव जित्ने अभिव्यक्ति दिएका थिए। देउवाले बस्नेतकै गृहनगरमा पुगेर शुक्रबार जवाब समेत फर्काए। बस्नेतजीले मलाई हराउनु पर्दैन, भक्तपुरका पार्टी सभापति दुर्लभ थापालाई मात्रै हराए हुन्छ, दुर्लभजीलाई चुनाव हराएर देखाउनुहोस्, देउवाले भने। आगामी निर्वाचनमा पहिलो पार्टी बनाउने जिम्मेवारी आफूहरूलाई रहेको पनि देउवाले बताए।
यहाँ महेश बस्नेतजीले मलाई चुनौती दियो भन्छन्, पहिले दुर्लभ थापालाई हराएर देख्नुहोस्, मेरो दुर्लभ छँदैछ र यस कारण चाहिँ उहाँले यसपालि दुर्लभ थापालाई हराएर
देउवाले महामारी बढ्दो क्रममा रहेकाले आफ्नो स्वास्थ्यलाई समेत ध्यानमा राख्न आग्रह गरे। मास्क लगाउनुहोस्, सामाजिक दूरी कायम गर्नुहोस्, कोरोनाको बेला छ, आफ्नो स्वास्थ्यलाई ख्याल राखेर महाधिवेशनमा सहभागी बन्नुहोस्, देउवाले आग्रह गरे।
नेपालको संविधान अनुसार पनि यो चाहिँ नि संवैधानिक बाध्यता अनुसार पनि हामीले गर्नुपर्नेछ। किनभने कोभिडको बेलामा सबै ठाउँमा चाहिँ नि कोभिड फैलिएको बेला किन गर्यो भन्ने पनि मान्छेलाई पर्या होला, तर कोभिडको बावजुद पनि गर्नुपर्ने संवैधानिक बाध्यता छ। त्यसैले चाहिँ नि हामीले यो चाहिँ नि 18 गते वडा अधिवेशन सुरु गर्नु एकदम बाध्यता छ पार्टी। त्यसैले चाहिँ सबै साथीभाइहरूलाई उत्साहका साथ, तर कोभिडको जो प्रोटोकल छ, कोभिडको डिस्ट्यान्सिङ, टाढा टाढा बस्ने सबै कुरा चाहिँ यसको ध्यान दिएर तपाईँहरू सबै चाहिँ नि यसमा उत्साहका साथ भाग लिनुहोला। यो पार्टीलाई सशक्त पार्टी बनाएर आगामी निर्वाचनमा हाम्रो बहुमत प्राप्त गर्ने सक्ने पार्टी बनाउनु छ। त्यसैले अहिलेको बेला सबै आफ्ना पार्टीका सबै साथीहरूलाई सहभागी गराएर आफ्ना केही तल होलान् कि आफ्ना के अरे नमान्ने होला, असहमति होला, त्यो सबलाई चिनेर सबलाई सहमत गराएर वर्ष वर्ष सबै साथीहरूले यो के अरे यो सर्वसम्मत बोल्नु पर्छ, बोलिहाल्छु नि, सर्वसम्मत किसिमले आफ्नो काम गर्नुहोला। त्यसैले वडादेखि नै मान्छेमा गर्नुहोला र हाम्रो पार्टीलाई एकताबद्ध बनाएर यो पार्टी देशको आएको एउटा चुनौती छ, यो चुनौतीको सामना गर्ने पार्टी बनाउनु होला। र हाम्रो देशमा नेपालमा जो प्रजातन्त्र साथ साथदेखि ल्याएको प्रजातन्त्र हो, त्यसको अझै त्यसमा चाहिँ सङ्कट आउन सक्छ, प्रजातन्त्रलाई कमजोर गर्ने तत्त्व लाग्न सक्छन्। त्यसै कारण प्रजातन्त्रलाई सुदृढीकरण गर्नका लागि पनि यो पार्टीलाई बलियो बनाउनु जरुरी छ। यसमा सबै साथीहरू लाग्नु होला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु।
देशभर एकै दिन वडा अधिवेशन गर्ने योजना पार्टीले बनाएको भए पनि क्रियाशील सदस्यको विवाद समयमा टुङ्ग्याउन नसक्दा शुक्रबार 56 जिल्लामा मात्रै वडा अधिवेशन सुरु भएको हो।
केन्द्रीय नेतृत्व चुन्नका लागि प्रतिनिधि पठाउने तल्लो तहको इकाइ भएकाले पनि ओडा तहदेखि नै नेताहरू आफू अनुकूलको नेतृत्व चुन्न देशैभर खटिएका छन्। लोकतान्त्रिक प्रक्रियाबाट नेतृत्व चयन गरी पार्टी संगठनलाई थप सशक्त बनाउने बताउँदै सभापति देउवाले महाधिवेशन सफलताका लागि एकताबद्ध भएर लाग्न नेता कार्यकर्तालाई निर्देशन समेत दिए। देउवाले अधिवेशनमा सर्वसम्मत नेतृत्व चयन गरेर पार्टीमा एकताको सन्देश दिन आग्रह गर्दै महाधिवेशनले पार्टीलाई एकताबद्ध बनाएर लैजाने र आउँदो कार्यकालका लागि कार्यनीति र नेतृत्व चयन गर्ने थलो भएको बताए। कंग्रेसको वैधानिकता जोगाउनका लागि कोरोना भाइरस संक्रमण जोखिमका बीच महाधिवेशन गर्नु परेको उल्लेख गर्दै महाधिवेशनलाई सफल बनाउन स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गरी अधिवेशनमा सहभागी हुन सबैमा देउवाले पुनः आग्रह गरे।
नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको प्रक्रियाका आजदेखि औपचारिक रूपमा प्रारम्भ भएको छ। स्वदेश र विदेशमा रहेका पार्टीका सदस्य साथीहरू, शुभेच्छुक र शुभचिन्तक सबैमा म जय नेपालको न्यानो अभिवादन व्यक्त गर्दछु। संवैधानिक बाध्यता अनुसार कोरोना महामारीका बीच हामीले सुरु गर्नु परेको महाधिवेशनमा सर्वप्रथम सामाजिक दूरी कायम गरी सहभागी हुन नेपाली काङ्ग्रेसका तमाम साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। आज म निकै खुसी छु। 8 लाखभन्दा बढी नेपाली काङ्ग्रेसका क्रियाशील सदस्यहरू आजदेखि 14औं महाधिवेशनको प्रक्रियामा सहभागी हुनुभएको छ र मैले ती सबै सदस्यहरू र नेतृत्वको जोस, जागर र सहयोगको अनुभूति गरिरहेको छु। लोकतन्त्रको पर्यायको रूपमा रहेको हाम्रो पार्टी नेपाली काङ्ग्रेस लोकतान्त्रिक अभ्यासमा आफूलाई सधैँ अग्रणी साबित गर्दै आएको छ। नेपालका हरेक राजनैतिक आन्दोलनको नेतृत्व गर्दै पार्टीको आन्तरिक लोकतन्त्रमा पनि नेपाली काङ्ग्रेस सधैँ अगाडि छ। पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा लोकतन्त्रको सौन्दर्य हो। स्वस्थ प्रतिस्पर्धाले पार्टीका समग्र सङ्गठनमा मजबुत बनाउँदै जन जनमा लोकतन्त्रको रक्त सञ्चार गर्दछ। देशभरका साथीभाइहरूलाई लोकतान्त्रिक प्रक्रिया अनुसार सर्वसम्मत वा स्वस्थ प्रतिस्पर्धा मार्फत सहभागी हुन अनुरोध गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न नेपाली काङ्ग्रेसलाई बलियो बनाउन जरुरी छ। नेपाली जनताले बुझिसकेका छन्, बलियो काङ्ग्रेसबाट मात्रै समग्र देशको विकास सम्भव छ। त्यसैले बलियो काङ्ग्रेस समृद्ध देश भन्ने नारालाई साकार पार्न पार्टीका हरेक तहका साथीभाइहरूलाई आग्रह गर्न चाहन्छु। काङ्ग्रेसको विगतको योगदान, जनताको भरोसा, परिपक्वता र अनुभवका कारण मुलुकको नेतृत्व अहिले फेरि काङ्ग्रेसकै हातमा आएको छ। म तपाईँहरूलाई जनताको विश्वास जितेर अघि बढ्ने प्रण पनि यो भिडियो सन्देश मार्फत गर्न चाहन्छु। हामी 14औं महाधिवेशन मार्फत सशक्त काङ्ग्रेस बनाउने अभियानमा होमिसकेका छौँ। पार्टीका साथीहरूले प्रत्येक गाउँको मुद्दासँग आफूलाई गाँस्दै हरेक गाउँ टोलको भावनाको नेतृत्व गर्दै यी सबै मुद्दा र भावना सम्बोधन गर्न बलियो काङ्ग्रेस जरुरी भएको सन्देश हरेक घर घरमा पुर्याउनु हुनेछ भन्ने विश्वास मैले लिएको छु।
कंग्रेसका केन्द्रीय सदस्य आनन्द प्रसाद ढुङ्गानाले कंग्रेसको महाधिवेशन ओडा स्तरबाट सुरु भइसकेको बताउँदै यसलाई सफल पार्न आग्रह गरे। उनले भने, कंग्रेस देशको जेठो र लोकतान्त्रिक पार्टी हो। कंग्रेसको महाधिवेशनको सफलताले देशको लोकतन्त्रको भविष्य पनि जोडिएको छ। उनले भने,
त्यो पार्टीको अधिवेशनले यो देशको राजनीति काया पलट हुन्छ। यो देशमा प्रजातन्त्र राख्नका लागि प्रजातन्त्रको सङ्घर्षमा जहिले पनि काङ्ग्रेसले बलिदान दियो, काङ्ग्रेसले अग्रणी भूमिका खेल्यो, जसले गर्दाखेरि आज नेपाली जनताले तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान पाएका छन्। त्यो संविधान भनेको गणतन्त्रको संविधान हो। त्यो सबै नेतृत्व तपाईँको नेपाली काङ्ग्रेसको नेताहरूले गर्नुभयो। हिजो बीपी कोइरालाले गर्नुभयो, गणेश मानजीले गर्नुभयो, किशनजीले गर्नुभयो, गिरिजाप्रसाद कोइरालाले गर्नुभयो। आज चाहिँ गएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान बनिसकेपछि तपाईँको यो देशमा निर्वाचन हुन्छ कि हुँदैन भन्ने चाहिँ अन्यलता थियो र मान्छेहरू भन्थे हामीले गाउँघरमा जाँदाखेरि दाइ संविधान त घोषणा भयो तर निर्वाचन हुन्छ भनेर भन्दाखेरि हामी निर्वाचन हुन्छ भनेर भन्यौँ। हामीले जाने गरेर हाम्रै सभापति शेरबहादुर देउवाको नेतृत्वमा तपाईँको जाने गरेर यो देशमा जाने गरेर केन्द्रीय सङ्घीय निर्वाचन, प्रदेश निर्वाचन, स्थानीय निर्वाचन गराएर नेपाली जनताको हातमा तपाईँको जाने गरेर हामीले अधिकार सुम्पेका छौँ। त्यसैले नेपाली काङ्ग्रेस जहिले पनि नेपाली जनताका साथमा रहेका छन्, नेपाली जनताको आदर गरेका छन् र नेपाली जनताको भावना अनुसार काङ्ग्रेसले सदैव काम गरेको हुनाले यो देशमा काङ्ग्रेसलाई कतिकै मिटाउन खोज्दा पनि, काङ्ग्रेसलाई सिद्ध्याउन खोज्दा पनि, नेपाली काङ्ग्रेसलाई अराष्ट्रिय तत्त्व भन्दाखेरि पनि नेपाली काङ्ग्रेस मिटिएन, सिद्धिएन र लडिराख्यो। त्यसैले म आज यही मञ्चबाट म आदरणीय सभापतिज्यू जसले नेतृत्व गर्नुभएको थियो पार्टीको, भोलिको दिनमा निश्चय नै उहाँ सभापतिको क्यान्डिडेट हुनुहुन्छ। उहाँलाई आज जुन किसिमबाट चाहिँ गरेर यो सरकार बनेको छ।
कङ्ग्रेसका जिल्ला सभापति दुर्लभ थापाले गुण्डागर्दीबाट चुनाव जित्ने सपना नदेख्न भन्दै भक्तपुरमा अब कङ्ग्रेसलाई कसैले हराउन नसक्ने दावी गरे। उनले अबको पालिकादेखि सङ्घीय चुनावसम्ममा कङ्ग्रेस विजय सुनिश्चित रहेको बताए।
दसैँमा खसीको मासु खाने, तिहारमा सेल खाने, अस्ति भर्खर जनै पुण्य सिद्धे क्वान्टी खाने, यो सबै हाम्रो परम्परा छ र अधिवेशनमा सहभागी भएर पार्टीको अधिवेशनमा सहभागी हुने साथीहरूमा कौतूहलता जाग्नु अनिवार्य रूपमा यसलाई मैले सामान्य ढङ्गले बुझेको छु। तर पार्टीको अधिवेशन पश्चात पार्टीका हरेक क्रियाकलापमा हाम्रा साथीहरू क्रियाशील सदस्यको सङ्ख्या यो सूर्यविनायक नगरपालिका सबैभन्दा बढी 465 क्रियाशील सदस्य छौँ। हामी यहाँबाट जिल्ला नगर वडा सभापति लगायत 46 जना प्रतिनिधि जानेछौँ। 46 जना साथीहरू मात्रै यहाँ क्रियाशील र सक्रिय रहने हो भने हुन त यहाँ मैले शेरबहादुर देउवा आदरणीय प्रधानमन्त्री मार्फत भन्न चाहेँ, उहाँलाई त यहाँ निम्ता पनि छ जस्तो लाग्छ यहाँ निर्वाचन लड्नको लागि। यहाँ केही फ्याउराहरू हिजो हाम्रो कमी कमजोरी म यहाँ आदरणीय सभापति मार्फत भन्छु, दमन दाईलाई यहाँ टिकट दिइसकेपछि यहाँका केही फ्याउराहरूले अलिकति बढी भोट ल्याएर जुन हुटिट्याउँ ले सागर थामी भन्ने परम्परा सुरुवात गरेको छौँ। मैले शेरबहादुर देउवालाई यहाँबाट निर्वाचन लड्नको लागि भन्दिनँ, यस्ता फ्याउरासँग शेरबहादुर देउवा निर्वाचन लड्नु हुँदैन।
कति भन्यो?
त्यस कारणले मैले खबरदारी गर्न चाहन्छु, हाम्रो नेताको मूल्य र मान्यतामा रास आउने कतै कहीँ कतै कुनै गुन्डाका नाइकेले यहाँ धावा बोल्छ भने हाम्रा साधारणभन्दा साधारण कार्यकर्ताले त्यस्ता गुन्डालाई वडाबाट पराजित गरेर हामीले परास्त गर्नको लागि यो अधिवेशन सफल हुनेछ भन्ने विश्वासका साथ हामीलाई माया गरेर 77 जिल्लामध्ये भक्तपुरले छानेर यहाँको अधिवेशनको शुभारम्भ गर्न हामीलाई प्रेरणा दिन, पार्टीका साथीहरूले उत्साह प्रदान गर्न सम्माननीय प्रधानमन्त्रीज्यू पार्टी सभापति यहाँ आइदिनु भएकोमा पार्टीको तर्फबाट यहाँलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै पुनः एकपटक यो 14औं महाधिवेशन विशेष गरेर यो वडा पार्टी सभापतिको पनि वडा पूर्व माननीय आदरणीय मैले रामेश्वर दाईलाई पनि स्मरण गर्न चाहन्छु। रामेश्वर ढुङ्गेलको वडा, पार्टी सचिवको वडा, आदरणीय रजनी जोन्चे प्रदेश सभा सदस्य पनि यहाँ हुनुहुन्छ, उहाँको पनि वडा र तमाम हामीले विगतका दिनमा पनि गर्व गर्न लायक गर्वे काङ्ग्रेस बसेको वडा। त्यसकारण हामी गर्वका साथ गर्व महसुस गर्छौँ। यो अधिवेशन हामीले सर्वसम्मत ढङ्गले अगाडि बढ्छौँ।
भक्तपुरको चारवटै नगरपालिकाका 38वटा ओडामा ओडा अधिवेशन सुरु भएको बताउँदै थापाले जिल्लाका झन्डै 50% ओडामा नेतृत्व चयनमा सर्वसहमति गरिएको र बाँकीमा पनि प्रयास भइरहेको बताए। भक्तपुर जिल्लामा कङ्ग्रेसका 10,286 क्रियाशील सदस्य छन्। तीमध्ये निर्वाचन क्षेत्र 1मा 3,782 र क्षेत्र 2मा 6,504 जना छन्। लामो समयदेखि रोकिँदै आएको कङ्ग्रेसको महाधिवेशन ओडाबाट सुरु भएपछि अब भने कङ्ग्रेसको महाधिवेशन हुने आश पनि जगाएको कङ्ग्रेसका नेता कार्यकर्ताको भनाइ छ। दर्शकहरू, आज हामीले सरोकार विशेषमा नेपाली कङ्ग्रेसको ओडा अधिवेशन सुरु भएको बारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थहरूबारे जानकारी दिन उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।